नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा यो च्यानलबाट यो माबिलुङ इनर्जी लिमिटेडको आइपिओमा अहिलेसम्म कतिजनाले यो कम्पनीको आइपिओमा अप्लाई गरे हैन, कति किताको लागि अप्लाई भयो, कति प्रतिशत बढी अप्लाई पर्यो अर्थात् कम भयो हैन, कति दिन बाँकी छ, यदि यो कम्पनीको आइपिओ परिहाल्यो भने कतिसम्म प्रोफिट हुन सक्छ त हैन, यसको ओपनिङ कतिदेखि कतिसम्म होला, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। यो च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने आगामी दिनमा यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू मिस नहो भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला। पहिला यो माबिलुङ इनर्जी कम्पनी लिमिटेड भनेको माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना निर्माण गरिरहेको जलविद्युत कम्पनी हो। यसको भनेको 4.95 मेगावाटको जलविद्युत क्षमता चाहिँ यसको छ है। यो 4.95 मेगावाटको बिजुली उत्पादन गर्ने कम्पनी हो यो। यो कम्पनीले कति किता निष्कासन गर्यो हामी जस्तो पब्लिकको लागि भनेपछि 12,48,904 किता यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ हैन। आज डे 2 हो यो है। अब भनेपछि कतिजनाले यो कम्पनीको आइपिओ पाउने भए हैन जेनरल पब्लिकले भनेपछि चाहिँ 1,24,890 जनाले 10-10 किता पायो हैन। अनि त्यसपछि बाँकी रहेको जो 4 जना थिए, 4 जनाले थप एक एक किता गरेर 11 किता चाहिँ यो कम्पनीको आइपिओ पाउने भए हैन। 1,24,890 जना, 94 जनै भनौँ न, 4 जनाले चाहिँ 11 11 किता पाउने भए। अब कति किताको लागि आवेदन दिनु पर्यो भनेपछि 10 किता बढीमा चाहिँ 50,000 कितासम्म दिन मिल्यो, कममा चाहिँ 10 किताभन्दा कम दिन पाइएन, कममा 10 कितासम्म दिनु पर्यो। तर चाहिँ तपाईँलाई धेरै दिएर आवश्यक पनि छैन, तपाईँलाई धेरै दिन आवश्यक पनि छैन, 10 किताभन्दा धेरै नदिनु होला, किनकि यहाँ 20 किताभन्दा बढी आवेदन दिने 4 जनालाई मात्र 11 किता पर्नेवाला छ भने तपाईँले मलाई 11 किता परोस् भन्ने चाहनुहुन्छ भने 20 कितासम्म दिनुहोस्, त्योभन्दा धेरै दिन आवश्यक चाहिँ परेन है। कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिने भनेपछि यहाँ छ निष्कासन खुल्ला हुने मिति 2082 4 महिना 26 गते र बन्द हुने मिति भने 29 गते भनेपछि आज 27 गते, 28 29, अझै 3 दिन बाँकी नै छ, आज लगाएर 3 दिन बाँकी रह्यो है। अब यसको विद्युत बनाउँदा कति खर्च भइरहेछ भनेपछि 1 मेगावाटमा चाहिँ 22.95 करोड चाहिँ यसको खर्च भइरहेछ है। यसको दोस्रो बजारमा कतिमा कारोबार होला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको न्यूनतम बिन्दु भनेको 105 रुपियाँ 90 पैसादेखि अधिकतम बिन्दु भनेको 317 रुपियाँसम्म चाहिँ यसको अधिकतम रेन्जमा चाहिँ पहिलो कारोबार हुन सक्छ है। ओपनिङ रेन्ज यसले पाउन सक्छ हैन। मैले किन भने यसो भन्ने सम्बन्धमा यहाँ हेर्ने हो भने यो एकदम लो क्यापको कम्पनी हो है। अब यहाँ हामीले चाहिँ एकदमै कम क्यापको कम्पनी हेर्ने भने जम्मा 1,31,03,074 किता भएको कम्पनी छ केबिएसएच कुथेली भुकेरी हैन। यसको जम्मा 12 लाख किता यसले निष्कासन गर्दैछ है। अब 12 लाख किता निष्कासन भने 12 लाख कहाँ पर्यो भनेपछि हाम्रो चाहिँ लगभग 8 लाख, 8 लाख, 9, 10, 11, 12, 11 भनेपछि यहाँ पर्छ है, सिक्लेक्सको ठ्याक्कै मुनि पर्छ। अब सिक्लेक्सको अहिले मार्केट प्राइस हेर्ने हो भने यसको चाहिँ 1147 चाहिँ सिक्लेक्सको मार्केट प्राइस छ है। जम्मा 11,15,500 किता चाहिँ यसको ट्रेडेबल सेयर छ अहिले हैन। अब भनेपछि यसको जम्मा 12 लाख मात्रै सेयर छ हैन। 14 लाखमा मान्डुमा परेन, मान्डुको पनि 901 रुपियाँ छ है। अनि त्यो 14 लाखको अर्को छ 556 भनेपछि यसको यो कम्पनीको आइपिओ यदि परिहाल्यो भने यसको प्रोफिट हुने सम्भावना एकदमै राम्रो छ। तपाईँले सुरुमै बेच्यो भने त राम्रो भइहाल्यो हैन। अब थोरै किता छ, किनकि दुई चारजना ठुलो लगानीकर्ताहरूले चाहिँ यसलाई चाहिँ एकुमुलेट गरेर यसको डिमान्ड मार्केटमा बढाएर यसको मार्केट धेरै पुर्याइदिन सक्छन् हैन। एकचोटि सप्लाई त आउँछ, लगभग यसको चाहिँ 700-800 चाहिँ मजाले पुग्ने देखिन्छ है। अब कुरा गरौँ यो कम्पनीको आइपिओमा अहिलेसम्म कतिजनाले अप्लाई गरे भन्ने सम्बन्धमा कुरा गरौँ हैन। अब यहाँ हेर्ने भने यसले चाहिँ निष्कासन गरेको जम्मा 12,48,904 किता यसले निष्कासन गरेको छ। यो अपडेटमा हामीले हेर्ने हो भने यहाँ 6,42,018 जना लगानीकर्ताले चाहिँ टोटल 75,27,52,000 रुपैयाँ मूल्य बराबरको लागि चाहिँ यहाँ 75,27,520 किता चाहिँ आवेदन दिइसक्नु भएको छ हैन। हामीले खोलेको भनेको जम्मा कति 12 लाखको लागि भने 75 लाखको लागि चाहिँ आवेदन परिसकेको छ। मागभन्दा झन्डै झन्डै चाहिँ 6.0273 गुणा चाहिँ अहिलेसम्म बढी आवेदन परिसक्यो हैन पहिलो दिन है। अब यो दोस्रो दिन र तेस्रो दिन चौथो दिन त कति पर्छ पर्छ हैन। अब भनेपछि तपाईँले 6 लाखले त आवेदन दिइसक्नुभयो भने 6 चौको 24 झन्डै झन्डै 22-23 लाखले चाहिँ आवेदन दिनेवाला छन्, अझै बाँकी नै छन् आवेदन दिन बाँकी। पहिलो दिन नै ओभर सब्सक्राइब भइसक्यो, 6.0273 गुणाले चाहिँ बढी आवेदन परेको छ है। प्रत्येक दिन तपाईँ चाहिँ यो च्यानलबाट यस्तै किसिमको अपडेट तपाईँ अपेक्षा गर्नुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला। यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरू छन् भने साथीहरूमा एक सेयर गरेर रिकमेन्ड गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।